बालेन शाह पुराना नेता दलहरूका लागि अनि विपक्षीका लागि अचानक नेपाली राजनीतिमा आएको खहरे भेल। तर भोट हाल्ने जनताका लागि प्रधानमन्त्री बालेन आशा र भरोसाका प्रतीक, युवा पुस्ताका ढुकढुकी अनि नायक। तर प्रधानमन्त्री आफैका लागि आफू चाहिँ के त? ग्यास अभावमा जनता तडपिरहेका छन्, तर सरकार भन्छ अभाव छैन, पाइन्छ। तर एक सिलिन्डर, त्यो पनि आधा ग्यासका निम्ति जनता त्यो ग्यासको मूल्यभन्दा बढी खर्चेर पठाओ भाडा तिरेर बिहान र बेलुकाको समय नै माया मारेर लाइन लागिरहेका छन्, त्यो ग्यास पाउन मरिहत्ते गरिरहेका छन्। चामल, दाल, तेल सबै खाद्य वस्तु महँगिएको छ, सरकार भन्छ सबै ठिकठाक छ। ज्याला मजदुरी गरेर बाँच्नुपर्ने गरी खाने वर्ग बाँच्नै नसक्ने अवस्थामा छ। सुकुम्बासी बस्तीमा बालेन डोजर चलिसकेपछिको अवस्था त तपाईँहरू सबैलाई थाहै छ। प्रधानमन्त्री बालेन भन्दै हुनुहुन्छ काम काम काम। संसदमा खोज्याउँदा जवाफ माग्दा जानुहुन्न। अहिलेसम्म केवल 6 पटक संसदमा, त्यो पनि एकछिन बसेर कुलेलाम ठोक्ने प्रधानमन्त्री बालेन आखिर को हुनुहुन्छ? अब देश कता जाँदैछ? बन्द कोठामा बालुवाटारमा बसेर आखिर प्रधानमन्त्री बालेन शाहले गर्दैछन् चाहिँ के? तपाईँका विचार कमेन्टमा राख्नुहोला।